ॐ श्री परमात्मने नमः। ईशान विष्णु कमलासन कार्तिकेय वह्नित्रयार्करजनीश गणेश्वराणां क्रौञ्चामरेन्द्र कलशोद्भव कश्यपानां पादान् नमामि सततं पितृमुक्तिहेतो। हामी सम्पूर्ण सबैका दिवंगत पितृहरूको वैकुण्ठ पद प्राप्ति होस्, सुख शान्ति र आनन्द प्राप्ति होस् भन्ने पवित्र भावनाद्वारा ब्रह्मा विष्णु महेश्वर इन्द्र यम वरुण कुबेर आदि सम्पूर्ण देवताहरूका चरणमा कोटि कोटि वन्दना गर्दै हार्दिक स्वागत छ सम्पूर्ण दर्शक तथा श्रोतृवृन्दहरूमा। यो धार्मिक धर्मदर्शन च्यानलमा, युट्युब च्यानलमा म कार्यक्रम प्रस्तोता घनश्याम ढकाल। आदरणीय सज्जन, यो प्रातःकालीन समयमा हामीले आज दिनभरिका लागि ऊर्जा प्राप्ति होस्, शक्ति प्राप्ति होस् भन्ने पवित्र हेतुद्वारा यो प्रातःकालीन समयमा धार्मिक अनुष्ठान परिचालन गरिराखेका छौँ र यहाँहरूले साथ दिइरहनु भएको छ। यहाँहरू सबैप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै यो दैनिक 5:30 यो कार्यक्रम प्रस्तुत हुने कुरा म अवगत गराउन चाहन्छु। त आउनुहोस्, आजको पञ्चाङ्ग, आज सर्वप्रथम आजको पञ्चाङ्ग श्रवण गरौँ। आज 2081 साल आश्विन महिनाको 16 गते, आश्विन कृष्ण पक्ष पितृपक्ष 16 श्राद्धको अन्तिम दिन आज अमावस्या तिथि। अमावस्या तिथि 42 घडी 47 पला अथवा रातिको 11:04 रहनेछ। उत्तर फाल्गुनी नक्षत्र 4:55 सम्म, 16 घडी 55 पला अथवा 4:44 रहनेछ र कन्या राशिमा चन्द्रमा रहनुभएका छन्। आज दर्श श्राद्ध पनि हो, हलो बार्ने, निशी बार्ने र औँसी श्राद्ध र आजको दिन पितृ विसर्जन गर्ने पनि हो। आज अमावस्या, देवताहरूको पूजा गर्नको लागि पूर्णिमामा पूर्ण 16 कला चन्द्रमाका भएका दिन षोडश कलाले युक्त चन्द्रमाको पूजन गरेर देवकर्म गर्नु। अमावसु नामको चन्द्रमाको जो कला हो त्यो कलाले पितृहरूलाई हामीले दिएको हविष्य पदार्थ पुर्याइदिने हुनाले आजको दिनलाई अमावस्या भनिएको। अमावसु जो चन्द्रमाका कलाको नाम 16 कला मध्ये अमावसु नामको जो कला हो त्यो कलाले हामीले दिएको जल अन्न पितृहरूलाई पुर्याइदिने हुनाले आजको दिन अमावस्या। अमावस्याका दिन पितृको श्राद्ध गर्नाले पितृहरूलाई हविष्य पदार्थ सजिलै प्राप्त हुन्छ। अब अमावस्या भनेको चाहिँ ठिक पितृहरूको दिन समाप्ति भएर ठिक्क हामीले सन्ध्याकालको भोजन गर्ने बेला हुन्छ नि, अमावस्या पनि पितृहरूको त्यस्तै दिन हो, त्यस्तै समय हो। त्यसो भएको हुनाले अमावस्यामा गरिएको श्राद्धीय जल अन्न पितृहरूलाई अत्यन्त चाँडै प्राप्त हुन्छ, त्यसले सन्तुष्टि प्रदान गर्दछ। यसर्थ सज्जन, हामीले पितृभक्ति रहेर सम्पूर्ण दिवंगत पितृहरूको स्मरण गरेर पितृपितामह प्रपितामह, मातृपितामही प्रपितामही, मातामह प्रमातामह, वृद्ध प्रमातामह, मातामही प्रमातामही, वृद्ध प्रमातामही प्रभृति सम्पूर्ण दिवंगत पितृहरूको वैकुण्ठ पद प्राप्ति अथवा सुख शान्ति प्राप्ति होस् भन्ने पवित्र हेतुले हामीले कन्या राशिमा सूर्य गएको बेलामा आश्विन कृष्ण पक्षमा 16 श्राद्धको समयमा श्राद्ध गर्दछौँ। अब तपाईँ हामीले श्रद्धा भक्तिपूर्वक केश मुण्डन गरेर श्राद्ध गर्दछौँ। सर्वप्रथम तपाईँ हामीले एउटा कुरा बुझ्नु पर्दछ, केश मुण्डन किन गर्ने? केश मुण्डन नगर्दा के हुन्छ? स्कन्द पुराणको वचन छ, सप्तसु वपनम स्मृतम, सात कर्ममा अनिवार्य रूपमा मुण्डन गर्नुपर्छ। श्राद्ध गर्दा मुण्डन गर्नुपर्छ, आभ्युदयिक श्राद्धादि कर्म गर्दा मुण्डन गर्नुपर्छ, अब पुत्रको व्रतबन्ध, पुत्रीको विवाहादिमा मुण्डन गर्नुपर्छ, तीर्थ जाँदा मुण्डन गर्नुपर्छ। अनि तपाईँ हामीले कुनै व्रत आरम्भ गर्दाखेरि, महान कार्य शुभारम्भ गर्दा हामीले अनिवार्य रूपमा मुण्डन गर्नुपर्छ। अब मुण्डन किन गर्ने? तपाईँ हामीले वर्तमान अवस्थामा हेर्दाखेरि कपाल किन मुण्डन गरिराख्ने, कपाल किन काट्ने, कपाल सधैँ श्राद्ध गर्दा हुन्न र भन्ने प्रसङ्ग आउन सक्छ। सज्जन, यसको तपाईँ हामीले धार्मिक रूपमा हामीले यदि मुण्डन नगरिकन यदि पिण्डदान गरेमा पितृहरू श्लेष्माश्रु ग्रहण गर्दछन्। त्यसो भएको हुनाले अनिवार्य रूपमा मुण्डन गर्नुपर्छ। र मुण्डन गर्नु कपाल भनेको चाहिँ मल पदार्थ रहेछ सज्जन। कपाल भनेको चाहिँ मल पदार्थ रहेछ। मल पदार्थ भएको हुनाले अब यो मल फ्याँक्नु पर्यो। अब तपाईँ हामीले केही पनि चिज खान्छौँ, अब कुनै चिज खाँदाखेरि तपाईँ हामीले मुखबाट खान्छौँ हैन? अनि मुखबाट तपाईँ हामीले खाँदाखेरि खाने शरीरमा लगाउने त मुखबाट हो, तर हामीले मुखबाट लगाइएको जो जल अन्न हो नि, यो 12 ठाउँबाट बाहिर जान्छ। दुईटा कानबाट कानेकुजीको रूपमा, दुईटा नाकबाट सिँगानको रूपमा 4 भयो, दुईटा आँखाबाट कचेराको रूपमा 6 भयो, एउटा मुखबाट खकारादिको रूपमा 7 भयो, अनि मलत्याग गर्ने द्वारहरू दुई दिशा पिसाबको माध्यमबाट 9 भयो, अनि हाम्रो पसिना 10 भयो, हाम्रो नङ 11 भयो, अनि हाम्रो कपाल 12 भयो। यी 12वटा चिज 12 ठाउँबाट चाहिँ मल पदार्थ बाहिर जान्छ। यसर्थ कपाल भनेको मल हो। मल पदार्थलाई नफ्याँकिकन पिण्डदान गर्नु हुँदैन। मल पदार्थलाई फ्याँक्नुपर्छ। मल पदार्थलाई फ्याँकेर मात्र हामीले पिण्डदान गर्नुपर्दछ। त्यही कारणले तपाईँ हामीले श्राद्ध गर्दा अनिवार्य मुण्डन नगरी हुँदैन। र अब तपाईँ हामीले सोह्र श्राद्धमा हाम्रा बुवाको तिथि जुन दिन पर्यो त्यस दिन गऱ्यौँ वा कुनै तिथि जुराएर गऱ्यौँ, यसमा अब हामीलाई सोह्र श्राद्धभरि सोह्रै दिन जुठो पर्न सक्छ, सुतक पर्न सक्छ, श्राद्धमा कुनै प्रकारले बाधा पर्न सक्छ, प्रतिपदाबाट अमावस्यासम्म कुनै दिन श्राद्ध गर्न पाइएन भने श्राद्ध रोकिएको श्राद्ध, महालय श्राद्ध अनिवार्य रूपमा गर्नुपर्छ। पार्वण श्राद्ध तपाईँ हामीले सम्पूर्ण पितृहरूको स्मरण गर्नका लागि अनिवार्य गर्नै पर्दछ, नगरिकन हुँदैन। यसर्थ तपाईँ हामीले तत्पदार्थ ग्रहण गर्नका लागि, श्राद्ध कर्म गर्नका लागि अनि हामीले यदि श्राद्धमा विघ्न उत्पन्न भएमा जुठो सुतकको अन्तमा सुतकान्त श्राद्ध गर्न सकिन्छ एउटा विधि। जस्तो कसैको चाहिँ चतुर्दशी, त्रयोदशी वा द्वादशी वा औँसी श्राद्ध गर्नु थियो, एकादशीमा जुठो वा सुतक पर्यो, 13 दिन पञ्चमी वा सप्तमी कुनै अमुक दिन पर्दछ भने त्यस दिन जुन दिन सुतक वा जुठो सकिन्छ त्यसै दिन एक छाक बसी भोलिपल्ट श्राद्ध गर्न सकिन्छ। पक्ष 1। यदि त्यसमा श्राद्ध गर्न सकिएन, श्राद्ध गर्न सम्भव भएन भने हामीले अर्को औँसी भनेको दीपावलीको औँसी, गाई तिहारे औँसी, कार्तिक कृष्ण पक्षको औँसीको दिन गर्नुपर्छ। यदि अब त्यो दिन गाई तिहार त्यो दीपावलीको बेला भ्याइन्छ भ्याइँदैन भनिन्छ भने अब कृष्ण पक्ष, कार्तिक कृष्ण पक्षको जुन तिथि आफ्ना पिताको पर्दथ्यो त्यही तिथिमा पनि गर्न सकिन्छ। दोस्रो, अब तेस्रो, अब तपाईँ हामीले त्यसो पनि नभएमा उचित नक्षत्र जुराएर वृश्चिके समनुप्राप्ते हैन, तपाईँ हामीलाई शास्त्रको वचन के छ भने वृश्चिक राशिमा सूर्य जानुभन्दा अगाडि मार्गशीर्ष महिनाको सङ्क्रान्तिभन्दा अगाडि कार्तिकको मसान्तको दिनसम्ममा रोकिएको महालय श्राद्ध अनिवार्य हामीले गर्नुपर्दछ। अब रोकिएको श्राद्ध सायद त्यहाँभन्दा उता नलानु, अब त्यहाँभन्दा त्यहाँसम्म पनि जुठो नै परिरहेमा त्यही सुतकान्तमै गर्नु, त्यहाँभन्दा उता जुराएर लिएर जान पाइएन र यस्ता प्रकारले शास्त्रीय विधान छ। किनभने शरद ऋतुभित्र गरिने श्राद्ध हो, कार्तिकभरि मात्रै शरद ऋतु रहन्छ, मङ्सिर लागेपछि हेमन्त ऋतु आउँछ, हेमन्त ऋतु रहने हुनाले हेमन्त ऋतुमा चाहिँ श्राद्धादि कर्म अब नगरेको राम्रो। किनभने कन्या गते सवितरी हैन, कन्या राशिमा सूर्य गएका बेलामा चाहिँ पितृलाई श्राद्ध गर्नुपर्ने हो र कन्या राशिमा सूर्य गएका बेलामा सकिएन भने तुला राशिमा सूर्य भएको बेलामा गर्नु, ऋतु त एउटै हो। यसर्थ सज्जन, हामीले श्रद्धा र भक्तिपूर्वक पितृको श्राद्धादि कर्म गरेका छौँ। अवश्य तपाईँ हामीलाई तत्फल प्राप्त होस्। र पितृ भनेका ती हुन् जसले हामीलाई आशीर्वाद प्रदान गर्नुहुन्छ। जसरी रुखका फेदमा पानी लगायो भने त्यो पानीलाई चाहिँ जराले डाक्लामा, बोक्रामा, पातमा, फुलमा, फलमा, मुनामा सबैतिर त्यो पानी सञ्चरण गरिदिन्छ, रुख हरियो हुन्छ, राम्रो फल लाग्छ। त्यसै गरी हामीले पनि जल अन्न पिण्ड पितृहरूलाई दियौँ भने हाम्रा सन्तानहरू राम्रा हुन्छन्, सन्ततिहरू अत्यन्तै योग्य बन्छन्, सन्ततिहरूले राम्रा कर्म गर्छन्, सन्तानको दुःख हुँदैन। वंशतन्तु संरक्षणका निम्ति हामीले श्राद्ध कर्म गर्नुपर्दछ। यसर्थ तपाईँ हामीले श्राद्ध गर्नु कसैलाई लिने दिने माध्यम मात्रै होइन, कसैको पेट भर्नु मात्रै होइन। जस्ता प्रकारले तपाईँ हामीले यहाँबाट अमेरिकामा ठ्याक्कै फोन लगाउँदा कन्ट्री कोड थिचेर हामीले नम्बर लगाउँदा यहाँबाट ठ्याक्कै फोन भएर बोल्न पाए जस्तै हामीलाई पनि त्यो मन्त्रात्मक रूपमा अब त्यहाँ तपाईँ हामीले पिण्ड बनाउने दुध र चामल भनेको चाहिँ चन्द्र तत्त्व हो, अनि तिल र कुश भनेको चाहिँ अग्नि तत्त्व हो। त्यही भएर वेदमा लेखेको छ अग्नि खोमात्मकम जगत, अग्नि सोमात्मकम जगत है। त्यसैले अग्नि भनेको सूर्य, अग्निको चाहिँ स्वामी अग्नि तेज पुञ्ज, तेजको राशि भनेको सूर्य, अनि सोम भनेको चन्द्रमा। अब चन्द्रमा र सूर्यले चलाउने हुनाले हामीले पिण्ड दिँदाखेरि पनि हामीले पायस बनाएर दिन्छौँ। त्यसमा चन्द्र तत्त्व र अग्नि तत्त्व त्यसमा निहित छ र पिण्डको रस हाम्रा पितृहरूले ग्रहण गर्ने हो। अब हामीलाई यहाँ एउटा नौलो लाग्न सक्छ, हामीलाई होइन हो, हामी पिण्ड चाहिँ दिन्छौँ त पिण्ड पितृले कसरी खान्छन् त भन्ने कुरामा पिण्डले चाहिँ पिण्डको पितृहरूले चाहिँ रस मात्रै ग्रहण गर्ने हो। अब सूर्य चन्द्रमाले त्यो पिण्डको रस खिचिदिन्छन्, रस खिचेर हाम्रा पितृहरू जुन अवस्थामा जहाँ हुनुहुन्छ त्यहाँ पुर्याइदिनुहुन्छ। जस्ता प्रकारले हुलाकीले हामीले कुनै पैसा ट्रान्सफर गरेर पठायौँ भने ट्रान्सफर गरेर पठाएको पैसा निश्चित रूपमा उहाँ सिग्नेचर गरेर निकाले जस्तै हामीले पनि नाम ठेगाना अथवा सङ्कल्प भनेकै त्यही हो। हामीले सङ्कल्प गरेर प्रदान गरिसकेपछि हाम्रा पितृहरूलाई तत्रूपमा जान्छ। अब तपाईँ हामीलाई यहाँ जिज्ञासा लाग्न सक्छ, ल पितृहरूलाई मन्त्रात्मक रूपमा त्यहाँ चाहिँ चामल दुधमा पकाएको चामललाई पायस बनाएर तिल र कुशको माध्यमबाट मन्त्रात्मक रूपमा प्रयोग गर्दाखेरि अब हाम्रा पितृले त पाउँछन्, तर पितृ मुक्ति भएर गएका भए चाहिँ कहाँ जान्छ नि फेरि भन्ने हामीलाई, वा पितृ चाहिँ अपगतिमा चाहिँ पिशाचको योनिमा गएका छन् भने कसरी जान्छ त भन्दा त्यो जल अन्न र जो हामीले पिण्डादि प्रदान गरेका हुन्छौँ त्यो चाहिँ हाम्रा पितृ जहाँ छन् त्यही रूपमा त्यहाँ देवताले सूर्य र चन्द्रमाले ट्रान्सफर गरिदिन्छन्। जस्ता प्रकारले हामीले कुनै ब्याङ्कमा, नेपालमा कुनै ब्याङ्कमा पैसा लगाइदिउँ, पैसा लगाइसकेपछि अमेरिकामा त्यो पैसा कसैले पनि झिको भने उहाँ डलर निस्किन्छ। हामीले एसबिआई ब्याङ्कमा मानौँ 10 लाख रुपियाँ लगायौँ, अमेरिका पुग्यौँ, उहाँ पैसा झिक्दा डलरमा कन्भर्ट भएर आयो, युरोपमा जाँदा युरोपमा कन्भर्ट भएर आयो, अनि कतार हामीले कतार आदि जाँदाखेरि तपाईँ हामीले साउदी अरेबियातिर जाँदाखेरि दिनार बनेर त्यही पैसा आयो, भारतमा जाँदा रुपैयाँ बनेर आयो, अब नेपालमा रहँदा नेपाली पैसा आयो। जसरी ब्याङ्कबाट जुन कन्ट्रीमा गयो त्यही अनुसार कन्भर्ट भएर त्यो पैसा आए जस्तै हामीले पनि दिएको जल अन्न पिण्ड हाम्रा पितृहरू देउता छन् भने अमृत भएर गयो, हाम्रा पितृ पिशाच भएर गएका छन् भने रुधिर भएर गयो, हाम्रा पितृहरू चाहिँ मानव भएर गएका छन् भने अन्न भएर गयो, हाम्रा पितृहरू चराचुरुङ्गी भएका भए उनीहरूले खाने पदार्थ भएर गयो, हाम्रा पितृहरू मुक्ति भएर गएका भए त्यो हामीलाई नै प्राबल्यको रूपमा आफैतिर रिटर्न आउँछ। जसरी फ्याक्स गरिदिएको चिज अथवा मनी ट्रान्सफर गरेको चिज, मनी ट्रान्सफर गरेर अब पैसा प्रदान गरियो, मनी ट्रान्सफर गरियो, मनी ट्रान्सफर गर्दाखेरि अब त्यो पैसा बुझ्नेले सिग्नेचर गरेर बुझ्यो बुझ्यो, बुझेन भने त्यो पैसा फेरि रिटर्न आए जस्तै यही आउँदछ। यसर्थ सज्जन, श्राद्ध कर्म गर्नु केवल लिने दिने माध्यम मात्रै होइन, हामीले श्राद्ध गर्नु परम कर्तव्य पनि हो भन्ने कुरालाई जानकारी राखौँ। हामीलाई पितृहरूको आशीर्वाद प्राप्त होस् भन्ने पवित्र कामना गर्दै आजको कार्यक्रममा यहाँहरूले साथ दिनुभयो। यहाँहरू सबैको मनोवाञ्छा भगवानले परिपूर्ण गरिदिउन् भन्ने कामना गर्दै प्रसङ्गबाट वाणीलाई विश्राम। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। प्रातःकालमा 5:30 नियमित रूपमा यो कार्यक्रम युट्युब च्यानलमा आउने हुनाले यहाँहरूले पनि साथ दिनुहोला भन्दै वाणीलाई विश्राम। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति।